8 दशक लामो इतिहासमा नेपाली कंग्रेसले 2009 र 2059 सालमा गरी दुई पटक विभाजन भोगिसकेको छ। संस्थापनले दुई महामन्त्री र एक सहमहामन्त्री गरी 3 जनालाई कारबाही गरेपछि अहिले पनि कांग्रेस विभाजनमा पुगेको हो। तीन विभाजनमध्ये दुई पटकका मुख्य पात्र त शेरबहादुर देउवा नै बन्नु भएको छ। कांग्रेस इतिहासमा कसरी आएको थियो विभाजन र दुवै पटक देउवा कसरी फुटमा जोडिनु भयो?
पहिलो पटक 2009 सालमा नेपाली कांग्रेस विभाजन हुँदा प्रधानमन्त्री हुनुहुन्थ्यो मातृका प्रसाद कोइराला। तर विदेशी हस्तक्षेपलाई हेर्ने दृष्टिकोणलाई लिएर मातृका र बीपी कोइरालाबीच मतभेद बढ्यो। मातृकासँग विवाद बढेपछि बीपीले एउटै व्यक्ति प्रधानमन्त्री र सभापति बन्न सक्दैनन् भन्ने अभिव्यक्ति दिँदै राजीनामा माग्नुभयो। विवादै विवादबीच जनकपुरमा 2009 साल जेठ 10 देखि 13 गतेसम्म भएको पाँचौं महाधिवेशनले बीपीलाई सभापति निर्वाचित गर्यो। त्यस लगत्तै पार्टीले सरकारमा सुधारका लागि निर्देशन दियो, तर मातृकाले त्यसलाई अस्वीकार गर्नुभयो। त्यसपछि 2009 साल साउन 10 गते पार्टीले मातृकालाई राजीनामा दिन निर्देशन दियो। 48 घण्टाभित्र राजीनामा नदिए केन्द्रीय सदस्यबाट निलम्बन गर्ने चेतावनी दिएपछि पनि मातृकाले राजीनामा नदिएपछि कांग्रेस विभाजन भयो। त्यसपछि हो मातृकाले राष्ट्रिय प्रजा परिषद स्थापना गरेको। दोस्रो पटक 2059 असारमा विभाजन हुँदा मुख्य पात्र शेरबहादुर देउबा नै हुनुहुन्थ्यो। त्यसपटक फुटको मुख्य कारण थियो माओवादी विरुद्ध लगाइएको सङ्कटकालको अवधि थप्ने विषय। त्यतिखेर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो। पार्टी सभापति रहनुभएका गिरिजाप्रसाद कोइराला सङ्कटकाल लगाउने विपक्षमा हुनुहुन्थ्यो, तर पार्टीको असहमतिका बीच सरकारले सङ्कटकाल लगायो। पार्टीको निर्णय अवज्ञा गरेको आरोपमा 2059 जेठ 24 गते देउबालाई 3 वर्षका लागि निष्कासित गरियो, जसले पार्टी विवादलाई झन चर्कायो। 2059 असार पहिलो साता नयाँ बानेश्वरमा भएको महाधिवेशन प्रतिनिधि भेलाले सभापति गिरिजाप्रसाद कोइरालालाई निष्कासन गर्दै देउबालाई सभापति घोषणा गर्यो। यो विभाजनमा देउबाको पक्षमा संसदीय दलबाट 40% सदस्य पुग्न नसकेपछि नेपाली कांग्रेस प्रजातान्त्रिक नामको अर्को पार्टी गठन भएको थियो। तर 2064मा दुवै कांग्रेसबीच एकता भएको थियो। कांग्रेसमा फेरि इतिहास दोहोरिएको छ। तेस्रो पटक विभाजनको सङ्घारमा कांग्रेस पुगेको छ, जसको कारण बन्यो विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विवाद। गत असोज 28 गते उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मेवारी दिनुभएका सभापति देउबा नियमित कि विशेष महाधिवेशन भन्ने विवाद मिलाउन पुनः सक्रिय हुनुभयो। महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको अडान राखिरहँदा देउबा पक्ष त्यसमा सहमत भएन। पुस 26 देखि 28 सम्म नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गरे पनि कुनै काम अघि बढेनन्। त्यसपछि संस्थापन पक्षले वैशाख 15मै महाधिवेशन गर्ने गरी तालिका सार्वजनिक गरेपछि गगन पक्ष पनि विशेष महाधिवेशनको तालिका सार्वजनिक गरेर अघि बढ्यो। विशेष महाधिवेशनले सभापति चयनको प्रक्रिया अगाडि बढाएपछि संस्थापन पक्षले महामन्त्री द्वय थापा र शर्मा तथा सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई 5 वर्षका लागि कारबाही गरेको छ। यसले निर्वाचनको मुखैमै देशको पुरानो पार्टीलाई विभाजनको नियततर्फ धकेलेको छ। कान्तिपुर टेलिभिजनका लागि अमृत दाहालको रिपोर्ट।